महामहिम राष्ट्रपति अब्दुल हमिदज्यू, महामहिम प्रधानमन्त्री शेख हसिनाज्यू, भद्र महिला तथा सज्जनवृन्द, बङ्गलादेशका राष्ट्रपिता बङ्गबन्धुको शतवार्षिकीको सुखद अवसरमा म नेपाली जनता, नेपाल सरकार र मेरो आफ्नो तर्फबाट महामहिम राष्ट्रपतिज्यू, राष्ट्रपिताकी सुयोग्य पुत्री तथा कुशल नेत्री महामहिम प्रधानमन्त्री शेख हसिना, बङ्गलादेश सरकार र जनतालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। बङ्गलादेशका राष्ट्रपिताको देश, जनता र भाषाप्रतिको अगाध प्रेम एवं प्रजातन्त्र र समाजवादमा अटल विश्वास र लगावले नै आधुनिक बङ्गलादेशको जग बसेको हो। बङ्गबन्धुको सोनार बाङ्ला निर्माण गर्ने दूरगामी सपना आजको बङ्गलादेशले हासिल गरेको आर्थिक तथा सामाजिक विकासका कारण साकार हुँदै गएकोमा मलाई खुसी लागेको छ। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा महिलाहरूको सहभागिता हुँदै जानु प्रशंसनीय र उदाहरणीय छ। आज बङ्गलादेशले हासिल गरेको सफलतामा सबल, सक्षम र दूरदर्शी राजनीतिक नेतृत्व प्रदान गर्ने योग्य पिताकी पुत्री महामहिम प्रधानमन्त्री शेख हसिनालाई हार्दिक बधाईका साथै शुभकामना व्यक्त गर्न चाहन्छु। सुख दुःखका सहयोगीका रूपमा रहँदै आएका नेपाल र बङ्गलादेश बीचको सम्बन्ध जनस्तरमा सदा सर्वदा प्रगाढ रहिआएको छ। नेपालमा केही वर्ष पहिले गएको विनाशकारी भूकम्पका बेला बङ्गलादेश सरकार र जनताले गरेको आत्मीय सहयोग नेपाली जनताको हृदयमा अमिट रूपमा रहिरहनेछ। नेपाल र बङ्गलादेश बीच आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्धमा रहेका अपार सम्भावनाहरूलाई यथार्थ रूपमा रूपान्तरण गर्न दुई देशबीच बढ्दो उच्च स्तरीय भ्रमणको आदान प्रदानले थप बल पुग्ने विश्वास लिएको छु। यसै क्रममा महामहिम राष्ट्रपति अब्दुल हमिदज्यूको सफल नेपाल भ्रमणको सुखद स्मरण गर्न चाहन्छु। साथै राष्ट्रपिता बङ्गबन्धुको शतवार्षिकीको अवसरमा बङ्गलादेशको मेरो भ्रमण हालै सिर्जित विशेष परिस्थितिले निर्धारित समयमा हुन नसके तापनि उपयुक्त समयमा हुने विश्वास लिएको छु। हाम्रा सुन्दर हिमालय पर्वत श्रृङ्खलाबाट प्रवाहित हुने नदीहरू बङ्गालको खाडीमा पुगी विश्राम लिन्छन्। व्यापार, पर्यटन, लगानी र कनेक्टिभिटीका साथै जलस्रोतको बहुआयामिक उपयोगका विषयमा दुवै देशबीच सहयोग विस्तार गर्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। जलवायु परिवर्तनले यस क्षेत्रसहित सम्पूर्ण विश्वलाई नै चुनौती दिइरहेको सन्दर्भमा हामीले यस क्षेत्रमा रहेका नदी एवं प्राकृतिक सम्पदाको दिगो र बहुआयामिक उपयोग गर्न सहकार्य गर्नै पर्दछ। विश्वव्यापीकरण तीव्र बनेको वर्तमान परिस्थितिमा विपत्तिसँग जुझ्दै सुन्दर भविष्य निर्माणमा सँगसँगै हिँड्नुपर्छ भन्ने मान्यता महामारी विरुद्ध हालै प्रकट ऐक्यबद्धताले पनि थप पुष्टि गरेको छ। आजको यस विशेष अवसरमा राष्ट्रपिता बङ्गबन्धुका आदर्शहरूको स्मरण गर्दै आगामी दिनमा बङ्गलादेशलाई विकसित मुलुकको स्तरमा पुर्याउने राष्ट्रिय अभियानमा बङ्गलादेश सरकार र मैत्रीपूर्ण बङ्गलादेशी जनताको पूर्ण सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बङ्गलादेश मैत्री सम्बन्ध अटल रहोस्। धन्यवाद।